भरोसामा अडिएको जिन्दगीको कथा।
भरोसामै चलेको संसार यो सारा।
तिमी छौ भने हिम्मत आउँछ, टुटेको मन पनि फेरि जुराउँछ।
आँसु झरे पनि मुस्कान बन्छ, तिम्रो भरोसाले जीवन सजाउँछ।
हो, हु, हो। भरोसामा अडिएको जिन्दगीको कथा।
भरोसामै चलेको संसार यो सारा।
भरोसा नै त माया हो, माया नै त भरोसा हो।
हो, तिमी बिना अधुरो यो मन, तिमी नै मेरो आश हो।
हो, धोका नदेऊ कहिल्यै है माया, शङ्का नगर मनभित्र छाया।
यो घर हेर्दा हेर्दा ज्वरो आउन लागिसक्यो। एक थाल भात खाऊँ भनेको, भात पनि गिलो, दालमा पनि नुन चर्को, बल्ल बल्ल मासु किन्न पठाएको, मासु पनि पिरो, खाइ नसक्नु थियो। अनि के खाना पकायो होला यस्तो? मारला हो क्या त्यस्तो खाना पकायो कि? हे भगवान्, त्यस्तै गाह्रो छ। सम्झेँ कि मैले त मन पनि उकुस मुकुस हुन्छ। सास फेर्न पनि गाह्रो भएछ। यसो चौतारीतिर बसेर यसो आराम गर्नु पर्यो। सास फेर्न सजिलो हुन्छ, शीतल पनि हुन्छ। कति काम मात्रै गर्नु, मैले मात्रै खाने होइन, मैले मात्रै के गर्ने होइन।
आमै, के भयो? काम छोडेर टोलाएर चौतारामा बस्नु भएको छ। के भयो, सन्चो भएन र आमै?
केही भएको छैन नानी, म सन्चै छु।
आमै, तपाईँ त सर्लक्क दुब्लाउनु भएछ त, के भयो?
के हुनु नि, बुहारी गतिली परिन। मेरी बुहारी साह्रै अल्छी, लाज पचेकी, घरको केही काम आउँदैन भन्छे।
होइन, के भन्नुहुन्छ तपाईँ?
बुहारीलाई भात पकाउन आउँदैन। भात पकाउन दिएको पानी हाल्ने अन्दाज छैन। कहिले पानी धेरै हालेर भात गिलो बनाउँछे, कहिले पानी थोरै हालेर साह्रो बनाउँछे, खाइसक्नु छैन। अनि नानी, दालमा नुन हाल्नु पनि अन्दाज छैन, चर्को भएर खाइ नसक्नु।
तरकारीमा त्यस्तै पिरो। एक दिन त नानी मासु ल्याएर पकाउनु लगाएको, पिरो भएर खाइ नसक्नु, म त छोडेर आएँ। हेर बुहारी, तिम्रो घरको काम आउँदैन भने खेतबारीको काम सम्हाल भनेको त त्यो घाम धुलो कुनै के जाति एलर्जी हुन्छ भनेर भन्छे महारानी। काम गर्नको गाह्रोले खेतको कामै आउँदैन भनेर भन्न भ्याइ।
आमा त्यस्तो भन्न भ्याइ त्यसले?
अन्त आधी जीवन सासूकै सेवा गरेर बित्यो, अब आधी जीवन बुहारीको सेवा गरेर बित्ने भयो। खै छोराले पनि कुन जुनीको बदला लिन खोज्या हो, काहीँ नभएको केटी बिहाएर ल्याएछ।
अब के विचार गर्नुभयो त तपाईँले आमै?
के विचार गर्नु नि नानी, पाए त त्यसको लुगा फाटो पोको पारेर आजै त्यसको माइती फर्काउनु मन छ नि।
आमै, तपाईँले बुहारीलाई घर फर्काउन सक्नुभयो भने तपाईँले सोचे जस्तै रोजे जस्तै केटी खोजिदिन सक्छु नि म। अहिलेसम्म केही बिग्रेको छैन। राजलाई अर्को बिहे गर्न राजी बनाउनुहोस् तपाईँ, म केटी खोज्नतिर लाग्छु। यति गर्नुभयो भने तपाईँ तनावमुक्त पनि हुनुहुन्छ, तपाईँको जीवन सुखमय पनि हुन्छ।
हुन्छ हुन्छ नानी, म पहिला राजलाई फकाउँछु, राजले मान्यो भने तिमीले भने जस्तै गर्नु पर्ला। अनि नानी त्योभन्दा पहिला दुधमा झिँगा डुबेको हुन्छ नि, दुधमा झिँगा निकालेर फालिन्छ नि, हो त्यस्तै गरेर बुहारीलाई घरबाट निकाल्छु। अनि
हुन्छ आमै, ल अहिलेलाई म लागेँ, चाँडोभन्दा चाँडो हजुरलाई म खबर गर्छु। बुढेसकालमा धेरै चिन्ता नगर्नु कि बुढी माउ।
फेरि बुढीमाउ भएर मरी,
ल ल सरी, कस्तो रिसाउनु भएको, मायाले पो बुढी माउ भनेर भन्या त। ल ल म जान्छु त्यसो भए।
सधैँ बुढीमाउ भन्छ, ऊ चाहिँ कहिले बुढी हुने क्या हो? आफ्नो नाति नातिनी देख्नु छ, उनीहरूको बिहा दान गरिदिन्छ, खालि बुढीमाउ बुढीमाउ न्यु खोज्छे। त्यहाँ आनन्द रुखाको चौतारामा बसेर हावा खाऊँ भनेको टुप्लुक्क आइपुग्यो, के के भन्छ भन्छ। अब म खेततिर जान्न, हावा चलेको छ, अब घरतिर जान्छु, अब तातो तातो पकाएर खानु पर्ला, अब पकाएर दिने होइन आफ्नो खुट्टामा। छोरा के भयो, किन यसरी एक्लै बसेको?
यत्तिकै आमा।
यो बुहारीले गर्दा यो छोरो यसरी टेन्सन लिएर बसेको छ, कहिले यसरी बस्दैन थियो।
किन यस्तो भन्नुहुन्छ क्या आमा? मलाई के पनि भएको छैन।
तिमीलाई के हुँदैछ मलाई थाहा हुँदैन र म एउटा कुरा भन्छु, मान्ने हो?
के कुरा हो र आमा?
छोरा, यो खुसीलाई छोडिदेऊ, म तिमीलाई अर्को केटीसँग बिहा गरिदिन्छु।
यो तपाईँ के भन्दै हुनुहुन्छ आमा? खुसीले मेरो आश भरोसामा मसँग सँगै जिन्दगी बिताउँछु भनेर आफ्नो घर परिवार, आफ्नो आमा बुवा सबै त्यागेर मसँग आएकी छे। म खुसीलाई छोड्न सक्दिनँ आमा।
ल छोडिदेऊ, तिमी खुसीलाई त्याग्न सक्दैनौ भने मैले भनेको केटीसँग बिहा गर, हामीलाई खाना पकाएर भने खानिदिन्छे, तिम्रो प्यारी महारानीलाई बसी बसी खानिदिन्छे।
तपाईँ जे भन्दै हुनुहुन्छ एकदमै गलत भन्दै हुनुहुन्छ आमा। खुसी पढे लेखेकी केटी हो, उसलाई देशको नियम कानुन सबै कुरा थाहा छ। भोलि उसले बहुविवाहको मुद्दा हाल्न सक्छ। त्यही भएर यस्तो कुरा नगर्नु आमा। भोलि उसले हामीलाई बहुविवाहको मुद्दा हालेर 10 देखि 12 वर्षसम्म जेलभित्र कोचिदिन सक्छ। बुझ्नुभयो तपाईँले? दुई चारजना गाउँलेको कुरा सुनेर तपाईँ यस्तै यस्तै कुरा ल्याएर घरमा कुरा गर्नुहुन्छ क्या आमा? अबदेखि मसँग यस्तो कुरा नगर्नु होला। जे छ त्यसैलाई समस्या मान्दै हुनुहुन्छ। भएन भनेर अझै अर्को समस्या थप्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ। यस्तो पाराले यो घरमा कहिल्यै शान्ति हुँदैन आमा। जे छ त्यसैलाई सुधारेर जिन्दगी अगाडि बढाउने हो। नजान्नेलाई सिकाउने हो, नबुझ्नेलाई बुझाउने हो। बुझ्नुभयो नि तपाईँले? गएँ म।
के भने पनि रिसाउँछ। खै छोराकै भविष्य राम्रो होला भनेर भनेको, कहिले नरिसाउने छोरो रिसाएर गयो। आमा बाउले कहिले पनि नराम्रो भन्दैनन्, छोराछोरीको प्रगति होस्, आफूभन्दा ठुलो होस् भनेर सोचेका हुन्छन्। छोरी पनि त्यस्तै, छोरो पनि त्यस्तै। के बुहारीले के टुनामा लाएर यस्तो बनाई, नत्र यस्तो हुन्थेन। रिसाएर गयो। आइया, अब भात पकाउनु पऱ्यो नि। अब बुहारी कता गई, आफै त गई। बुहारी, तिमीलाई यो ठाउँको हावापानी पचेन जस्तो छ।
किन आमा?
तिम्रो अनुहार पनि न्याउरो देख्छु म। 2-4 महिना माइत गएर बस, अनि तिमी पनि खुसी हुन्छौ।
ए, मलाई 2-4 महिना माइत पठाएर राजको अर्कोसँग बिहे गरिदिन लाग्नुभयो होइन? 2-4 महिना होइन, म 2-3 दिन पनि माइत जाँदिनँ। म यहीँ घर गरेर खान आएको। माइत मैले पहिल्यै त्यागिसकेँ। अब यो घरबाट मेरो लास मात्रै जान्छ, म कहीँ पनि जाँदिनँ।
ए बुहारी, न तिमीलाई खाना पकाउन आउँछ, न त खेतबारीको काम आउँछ, न त घरायसी कुनै काम आउँछ। तिमीलाई राखेर के मैले काम गरेर तिमीलाई खानिदिने हो? अनि मैले के गर्नु त? तिमीलाई घरमा राखेर बसी बसी मैले दुःख गरेर खानिदिने? अनुहार मात्रै राम्रो भएर भएन, काम पनि राम्रो हुनु पर्यो, गतिलो हुनु पर्यो।
यही अनुहार हेरेर त तपाईँको छोराले मलाई बिहे गरेर घरमा ल्याएको हो क्या अरे? सासू पनि आमा जस्तै त हो नि, मलाई घरको काम सिकाइदिनु न।
ए तिमीलाई मैले घरको काम सिकाउनु पर्ने? फुर्सद सुर्सद छैन सिकाउने, माइतैबाट सिकेर आउनु पर्थ्यो नि। मैले भनेको कुरो बुझ्यो होला नि। अब यो 2-3 दिनभित्र घर छोडेर जाँदा हुन्छ।
मलाई माइती पठाउने बहानामा यो घर छोडेर जा भन्नुभयो भने म आमा सामा भन्दिनँ, जे पनि गर्न सक्छु,
ए तिमीले मलाई धम्काएको?
जे सोद्धा पनि हुन्छ।
तिमीलाई यो घरबाट कसरी निकाल्ने मैले जानेको छु।
म कति छुच्ची र घमण्डी छ भन्ने कुरा तपाईँलाई थाहा रहेन रहेछ। कहाँ यत्तिकै घर छोड्छु र म? ममा पनि केही चेन्ज आइसक्यो। पहिलाको म अल्लारे बल्लारे थिएँ, जे गरेँ गरेँ। अब त म बेबारिक भइसकेँ, त्यत्तिकै घर छोड्छु।
घरमा पनि के भइसक्यो होला, घर जानुपर्ने। यो रिता पनि कति बेर लगाएकी होला भने। आमा बुवालाई सदरमुकाम लिन गयो कि एक्लै भएँ म, कस्तो बोर लागिसक्यो भने। घर जानुपर्ने, साह्रै याद आयो आमाको। अब के गर्दै होलिन्।
ओहो सीमा दिदी,
कहाँ गएर आएको तिमी?
म यसो तलतिर गएको थिएँ, सानो काम थियो र, अनि तपाईँ त यहाँ आउनुहुँदो रहेछ त।
अँ, कति भइसक्यो नि म यता आएको।
भनेपछि घर जानु भएको छैन?
अँ, धेरै भइसक्यो।
आमासँग कन्ट्याक्ट भइरहेको छ?
छैन नि।
आमाले मलाई 3-4 चोटि भेट्दा पनि सोधा सोधै हुनुहुन्थ्यो।
किन?
तपाईँको आमासँग मोबाइलमा कुराकानी भएको छ कि छैन घरको बारेमा?
छैन नि, किन र?
कस्तो लापरवाही मान्छे हो कि तपाईँ पनि। आफूलाई चाहिने मोबाइल त साथमा बोकेर हिँड्नुपर्छ नि।
मोबाइल बोकेर नि के गर्नु? आमाले फोन गरेर हैरान गर्ने, कहाँ छेस्, के गर्दैछेस्, कसकोमा गयो कि कहाँ गयो कि, छिटो घर आइज भनेर हैरान गर्नुहुन्थ्यो। यो मोबाइल पनि बोके नि सुख छैन, नबोके नि सुख छैन।
मलाई घरबाट आमाले नपठाएर म भागेर रिताकोमा आएको। एक किसिमले भन्नै पर्दा मैले जानी जानी मोबाइल छोडेरै आएको हो। खालि आमाको गाली खानुपर्छ त्यसैले छोडेर आएको हो।
तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा हो र?
तपाईँको भाइले त मन्दिरमा गएर बिहे गरेर केटी ल्याएको छ नि घरमा।
ए हो र?
अझ ए हो र पो भन्नुहुन्छ? कस्तो लापरवाही हो के दिदी तपाईँ पनि। उहाँ घरमा भाइले बिहे गरेर केटी ल्याएर उहाँ कहाँ के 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 भइसक्यो, अझ तपाईँ पनि।
कहाँ थाहा हुनु, केही कुरा थाहा छैन। म रिताको घरमा आएको धेरै भइसक्यो, यहीँ भुलेर बसेँ म पनि। लापरवाही त लापरवाही नै छु म पनि। बिचरी मेरी आमा कति गाह्रो भइराख्यो होला म नभएर।
किन बिचारी मेरी आमा भन्नुभएको नि?
15-20 दिन अगाडि मात्रै भाइको लागि केटी हेरेर आउनु भएको थियो। टन्न दाइजो पनि दिन्छन् रे भनेर मेरी आमा मक्ख परेर बस्नु भएको थियो। मेरी आमाले कस्तो कस्तो सपना देख्नु भएको थियो, सपना सबै चकनाचुर बनाइदिएछ भाइले। बिचरी मेरी आमा, केटी पक्षलाई के जवाफ दिने हो?
तपाईँको आमा बिचारी सिचारी केही पनि होइन। तपाईँ अहिले नै घर गइहाल्नु। तपाईँको आमालाई उहाँ बुहारी मन नपरेर छोरालाई अर्को बिहे गर्दिनँ, गाउँभरि केटी खोज्दै हुनुहुन्छ अरे।
आमाले केटी खोज्दै हिँड्नु भएको छ रे? के भनेको यस्तो? भाइले बुहारी ल्याएको कति नै दिन भयो र? तिम्रो कुरा सुन्दा त म त अहिले उडेर जाउँ कि गुडेर जाउँ जस्तो भइसक्यो। म घर नगई हुँदैन हेर। अब तिमीसँग फोन छ?
छ।
एकचोटि देऊ न, लक खोलेर देऊ न, लक होला।
ए
फोन गरेर आउँछु, तिमी यहाँ बस्दै गर है।
ए हस्,
नयाँ नम्बरबाट फोन आएछ। हेलो,
हेलो सरोज, तिमी कहाँ छौ?
म बजारतिर छु।
मलाई तुरुन्तै भेट त।
किन, के भएर? यो मोबाइल चाहिँ कसको? नयाँ नम्बरबाट फोन गरेछौ त।
यो नम्बर कसको हो? म तिमीलाई भेटेरै भन्छु। तिमी तुरुन्तै आऊ न, अर्जेन्ट काम छ के। म आइहालेँ है, तिमी आऊ छिटो।
कसको नम्बरबाट फोन गरेको? तुरुन्तै आइज भन्छ। अब नजाउँ भने फेरि मार्छ। जानु पर्यो।
लौ तिम्रो फोन। अब म हेर रिता सीता भनेर कुरेर बस्दिनँ। त्यो जतिखेर आयो नि आओस्, त्यसको घरमा तालचा लाएर अगाडिको घरको मान्छेलाई साँचो दिएर आएको छु। अब म घर गए पनि हुन्छ, नगई हुँदैन। हिँड, तिमी कहाँसम्म जाने रे?
म नि त्यहाँ तलसम्म जान लागेको, आधी बाटोसम्म सँगै हुन्छु होला, जाउँ न त।
त्यो सँगै जाऊँ न त। ल हिँड।
होइन, आज आमालाई के भएछ? कोदाली सोदाली मेरो अगाडि पछारेर जानुभयो त। फेरि के भएछ आमालाई? तर जे भए पनि आमाको मनको कुरा पनि बुझ्नु पर्यो नि। के भन्नुहुन्छ आमाले, एकछिन उहाँको कुरा पनि बुझ्नु पर्यो। आमा किन ठुस्स परेर बस्नु भएको आमा?
ठुस्स किन नपर्नु नि, तेरो सरले हुने नहुने भने नि।
फेरि के भन्यो हजुरलाई खुसीले?
के के भनी भनी नि।
तपाईँले केही भन्नुभयो होला। ए आमा, यता हेर्नु न, तपाईँले पनि केही भन्नुभयो होला, उसले पनि तपाईँलाई केही भन्यो होला। भन्नु न भन्नु, के भन्नुभयो तपाईँले?
मैले त्यसलाई 2-4 महिना माइत गएर बस, यो घर छोडेर जा भनेर भनेको।
घर छोडेर जा अरे। अनि एक्कासी घर छोडेर जा भनेपछि को रिसाउँदैन त आमा? सबै रिसाइहाल्छ नि, खुसी पनि रिसाइन् होला।
हेर सस्नीको पक्ष लिएर कुरा गरेको जोइटिङले, तिमीले त्यसो छोड्ने हो कि होइन?
आज फेरि त्यही कुरा गर्नुभयो आमा। मैले उसलाई जीवनभरि साथ दिन्छु भनेर भगवान्लाई साँची राखेर मन्दिरमा सिन्दुर हालेर हाम्रो घर लिएर आएको आमा। आज मैले उसलाई सिधै घर छोडेर जाऊ भन्दा घात गरेको जस्तो हुँदैन र आमा?
हेर छोरा, तिमी तिम्रो बुढीलाई यति कुरा भन्न सक्दैनौ भने मै यो घर छोडेर जान्छु।
आमा, आज तपाईँले मलाई धर्म सङ्कटमा पार्नुभयो। यति ठुलो निर्णय म एकैछिनमा लिन सक्दिनँ आमा। मलाई एक हप्ताको समय दिनु, के गर्नुपर्छ म हजुरलाई भन्छु। मेरो विश्वास लाग्छ नि हजुरलाई?
तिम्रो विश्वास नगरे कसको गर्ने? तिमी त मेरो एक्लो सहारा, तिम्रो दिदीको त केही ठेगानै छैन।
आमा, यति बारी खनेर सकौँ, यति खनेर सकेपछि घर जानु पर्यो। मलाई पनि भोक लागिसक्यो। खुसीले खाना पकाएर राखिरह होला, गएर खानुपर्छ।
अँ, खुसीले खाना पकायो होली, कुना बसेर मोबाइल चलायो होली कि सुत्यो होली। अब पकाउँछ नि खाना। मलाई त त्यसलाई देखेँ कि रिस उठ्छ, यो कन्चुरो तातो आउँछ मलाई।
त्यस्तो नकारात्मक सोच नबनाउनु न आमा।
के को नगराउनु सुत्नु नबनाउनु? तँलाई भोक लाग्यो घर गयो हुन्छ, म बिस्तारै आउँछु।
हेत्तेरिका आमा, अब मलाई मात्रै धेरै कराएर के गर्नुहुन्छ क्या? खुसी पनि त पहिलाभन्दा केही परिवर्तन भएको छ नि आमा। तपाईँले मलाई यसरी बार बार टोकेपछि, बार बार कराएपछि म पनि के गर्नु भन्नु त? कि म बौलाउनै पऱ्यो र?
त्यसो नभन्न छोरा, तँ मेरो एक्लो सहारा हो। अब तैँले त्यसो भनेपछि म के गर्नु?
ल आमा, त्यसो भए अब यो भोलिको कुरा, पछिको कुरा, अर्कोले काम गर्यो गरेन, यो सबै कुरा छोडिदिनु आमा। हामी आमा छोरा राम्रो हुनु पऱ्यो, उसलाई पनि बिस्तारै सम्झाउँला। अहिले यति बारी गोरेर सकौँ आमा, मलाई पनि भोक लागिसक्यो। खुसीले खाना बनाएको छ भने पनि ठिकै छ, नबनाए पनि बनाएर खानु पऱ्यो। ल आमा, यति बारी खनेर सकौँ अनि घर जानुपर्छ क्या, भोक लागिसक्यो मलाई।
ल हिँड त, हिँड हिँड।
आउनु।
हिँड।
कति बेला बेला रिसाएर यत्रो बेला खने भए सकिन थाल्थ्यो।
के अन्त रिस उठिहाल्छ।
मन लाग्यो नभन्नु पऱ्यो क्या। खुसी, ए खुसी, कहाँ गएछ बारीतिर गयो? उतै छ। ए खुसी त यहाँ पो बसेको रहेछ। मैले तिमीलाई कहाँ कहाँ खोजेँ, तिमी त यहाँ पो आएर बसेकी रहेछौ। अनि तिमीले के खायो?
कसै देखाएर खानु?
हेर हेर, रिसाएर बोल्यो कि होइन? रिसाउने फेसनै चलिरहेछ कि के हो? कोही सोझो मुखले जवाब दिँदैन। भन त, के भयो तिमीलाई?
राज, तिम्रो आमाले मलाई किन देखि नसहेको?
किन, के भएर?
राज, तिम्रो आमाले मलाई 2-4 महिना माइत जाऊ भन्दैछन्। मलाई माइत पठाएर तिमीलाई अर्कै बिहे गरिदिने दाउ छ कि के हो?
ए हो र?
पक्कै पनि तिमीहरू आमा छोराको सल्लाह भएको हुनुपर्छ।
किन यस्तो कुरा गरेको काली?
पहिला त तिम्रो आमालाई म यो घरमा बुहारी भएर भित्रेको मनै परेको छैन। मैले पकाएर खाना दिएकोमा जसै दिँदैन। तिम्रो आमालाई पकाएर दिए पनि कहिले पानी बढी भयो, भात गिलो भयो, कहिले पानी थोर भयो, भात साह्रो भयो, कहिले नुन बढी भयो, कहिले नुन कम भयो। मैले जसो गर्दा पनि तिम्रो आमालाई सुखै छैन। मैले पनि सिक्ने कोसिस गर्दैछु नि, कहिले जस दिनुहुन्न, जहिले सुनाएको सुनाइ गर्नुहुन्छ।
आमा हुन्, बुढी भइसकिन्, तिमीलाई मात्र होइन मलाई पनि कराउनुहुन्छ।
तिमीलाई कराउने र मलाई कराउनेमा फरक छ। बातै पछि मलाई काटौँ कि मारौँ गर्नुहुन्छ।
ल भन, के गरौँ त मैले?
के गर्ने नि, यो बुढी मौला गाउँमा छोडेर हामी सहरतिर गएर बसौँ। उता गएर म पनि सानोतिनो जागिर खाइहाल्छु, हामीलाई बस्न खान दुःखै हुँदैन।
म यो गाउँ र आमालाई छोडेर कहीँ जान्न।
किन नि?
मलाई जन्म दिने आमालाई बुढेसकालमा छोडेर जाउँ भन्दैछु। तिमीले भन्ने बित्तिकै म कहाँ आमालाई छोडेर जान सक्छु र? मलाई एक हप्ताको समय देऊ, के गर्दा उचित हुन्छ म तिमीलाई भन्छु।
ल एक हप्ता होइन, ल दिए। राज, म तिमीलाई गुमाउन चाहन्न। म तिमी बिना एकछिन पनि बस्न सक्दिनँ।
म पनि त तिमी बिना कहाँ एक्लै बस्न सक्छु र? आमा पनि खेतबाट आउने बेला भयो। ल तिमी र म घर जाउँ, दुवैजना मिलेर खाना तयार गर्नुपर्छ। मलाई पनि साह्रै भोक लागिरहेछ।
भोक लाग्यो तपाईँलाई?
ल ल, जिस्केर बस्ने बेला होइन, ल हिँड जाउँ घर।
भरोसा नै त माया हो, माया नै त भरोसा हो।
तिमी बिना अधुरो यो मन, तिमी नै मेरो आश हो।
हो होका नदेऊ कहिल्यै है माया, शङ्का नगर मनभित्र छाया।
हामी दुवैको साथ रहन्जेल डगमगाउने छैन यो काया।
भरोसामा अडिएको जिन्दगीको डोरी, तिमीसँगै बाँधिएको मेरो यो डोरी।
भाइ, तँ कहाँ जान लागेको?
म पनि तसँगै जान्छु।
म घुम्न जान लागेको होइन नि बाबु, म त स्कुल जान लागेको।
म पनि स्कुल जाने त तँसँग, म पनि पढ्ने।
हजुरलाई अलिकति सामाको ब्याज बुझाउँ कि भनेर आएको।
अनि श्याम, यसपालि त ब्याज पनि पुरा आएन त।
के गर्नु काजी साहब, यसपालि साह्रै गाह्रो भयो।
बाबा, मेरो सट्टा भाइलाई स्कुल पठाउनुहोस्।
कति माया गर्छौ है भाइलाई। के गर्नु, हाम्रो गरिबीको कारणले सकिएन हेर, के गर्छु।
ल यति ल्याऊ।
खै दिनुहोस्, खै यो किन राख्नु भएको छ, यो पनि दिनुहोस्।
म जान्छु ल। तिमी पनि जाऊ ल।
मैले नाइ भन्ने अर्थै रहेन। अब मेरो भविष्य तपाईहरुको हातमा छ। मैले मेरो मन मारेर बिहे गर्दैछु आमा।